हामी चाहिँ अब माथि मनोकामना जानलाई केबल कार चढ्ने ठाउँमा जाँदैछौँ। लगभग 4 बजे पुग्यो हामी चाहिँ।
कति रमाइलो भइरहेछ।
हो, एकदम रमाइलो भइरहेछ।
झन् केबल कार चढ्यो भने झन् कति रमाइलो हुन्छ।
हो।
पुस्कै पुस्कै केही हुन्न क्या।
हामी चाहिँ आज मनोकामना दर्शन गर्न जाँदैछौँ। आज मनोकामनामा बास बसेर भोलि ठ्याक्कै दर्शन गरेर फर्किन्छौँ होला। केबल कारको दृश्य हेर्न सक्नुहुन्छ यहाँ तल। आज पानी परेर होला, खोला पनि एकदम धमिलो आएको छ। खोला के भन्नु, यो चाहिँ हाम्रो त्रिशुली नदी होला। हामी चाहिँ जाँदैछौँ अब केबल कार चढ्नलाई। टोलीहरू यहाँ अगाडि हिँडिरहेको छन्, यहाँ टोलीहरू। हाई गरिदेऊ। हेलो। जाऊ जाऊ जाऊ, छु पानी छु, जाऊ। म चाहिँ केबल कारको टिकट लिन गइरहेको छु है। म्याम, तिनवटा दिनु।
कतिवटा?
तिनवटा।
तिनवटा 2310।
2310, 310 त। 2310 टिकट लिँदैछु म चाहिँ अब, हेर्नुहोस्।
हुन्छ हुन्छ।
भोलि आउँदा हुन्छ नि?
हुन्छ।
हुन्छ। ल, हामी चाहिँ टिकट लिइसक्यौँ। अब लडिन्छ। ल, टिकट लिएर ल समाउँदा जाऊँ ल। अब टिकट लिइसकेपछि केबल कार चढ्नलाई जाँदैछौँ। यस्तो सजावट रहेछ यहाँ, एकदम रमाइलो छ, राम्रो लाग्यो मलाई चाहिँ। म फर्स्ट टाइम हो यहाँ मनोकामना चाहिँ फर्स्ट टाइम जाँदैछु। नानीलाई बोकेर उसलाई हैरान भइरहेको छ हिँड्नलाई। अब माथिबाट झर्ना पनि बनाएको रहेछ यहाँ चाहिँ। अब भित्र छिर्दैछौँ हामी।
कहाँ भिडियोमा राख्नु भएको रहेछ।
ल, केबल कार अब इन्ट्री गर्नु थाल्यो हामी चाहिँ। इन्ट्री भयो, यहाँ चेक भयो तिनवटा टिकट। यताबाट हो। ल हिँड, ल हिँड, ल हिँड, अगाडि हिँड, ल ल हिँड हिँड, तिम्रो सब अगाडि हिँड। म दिन्छु हिँड। ल, टिकट चेक भयो अब। ल ल ल, चढ, ल ल, चढ्यो, टोलीहरू चढ्यो। अब हामी पनि अब केबल कार चढ्यो हेर्नुहोस्।
चाहिँ हामी उकालो लाग्यौँ। अल्यो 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 अल्यो। यता नदी छ यहाँ तल, त्रिशुली नदी।
म तल नदी हेर्छु।
त्रिशुली नदी। हामी चाहिँ यहाँदेखि जाँदैछौँ मनोकामना देउती।
वाउ दिदी कति राम्रो देखिरहेछ पारिपट्टि। वाउ
यहाँको चाहिँ अलिक सानो रहेछ है, 6 जना बस्न मिल्ने रहेछ। उताको चन्द्रगिरीको चाहिँ 12-13 जना बस्न मिल्छ। यो पहिलाको हो नि त।
कति ठुलो खोला रहेछ।
ल त्रिशुली नदी हो क्या।
त्रिशुली हो त नि, ऱ्याफ्टिङ हुन्छ नि त।
ल अब चाहिँ लाग्यो।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ।
यिनीहरू त कहाँ गएर मनोकामना, गोर्खा मनोकामना भन्ने गीत छ त होइन।
मलाई थाहा थियो, तपाईँ भेनाजुले भनिसकेपछि मात्रै अनि गीत ठ्याक्कै याद आयो।
यस्तो बस्तीमा आनन्द हुन्छ क्या, हेर न घरहरू क्या।
गोर्खा मनकामना
त्यो घर कति दामी बनाएर छ।
चिटिक्क आयो भेनाजु।
त्यो एउटा बोर्डले के
केबुल कार भन्ने हो त नि,
केबुल कार
माथिबाट आउँदैछ। कति रहेछ भने चाहिँ पकाएँ
6 व्यक्ति 450 केजी रे।
कति हामी चाहिँ अलि माथि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ कति 3-4वटा पोलहरू काटेर।
वाह
त्यो चाहिँ हाम्रो घर जाने बाटो भयो त बुटोल।
कति राम्रो।
यहीँबाट पोखरा जाने हेर, त्यतैबाट त्यो सिधै पोखरातिर जान्छ।
कताबाट? ए त्यो बाटो त्यहीबाट हो भेनाजु।
पोखरा मुगलिनबाट मानव हामी नारायणघाट जान्छ, पोखरातिर जाने पोखरा जान्छ।
तपाईँहरू घर जाँदा यो बाटो यहीँसम्म आइपुग्नै पर्छ।
यही बाटो हो, यही हिँड्ने त्यही बाटै हो क्या।
यो त एक छेउ बाटो पनि होइन नि त, अझ कति छ।
ए
Mommy, mama.
यतिखेर त
के भन्छ यसले?
मोबाइल अहिले माथि गएर हेर्ने ल।
अब मन्दिर आयो।
ठ्याक्कै एउटा डाँडा क्रस गरेर हामी चाहिँ अब अर्को डाँडा आयो।
अर्को डाँडा नि कट्ने रहेछ नि। अब यहाँनिर चाहिँ कस्तो खिची गर्दो रहेछ।
यहाँ हेर न दामी रहेछ त्यो गाउँ। यहाँ रोकेर झर्ना पाउनु पर्छ जस्तो लाग्छ क्या, पाउँछ जस्तो लागेको थियो, हुन त पाउँदैन होला नि।
कस्तो सानो सानो घर कस्तो राम्रो।
पाउँदैन।
झर्ना पाउनु पर्ने यो गाउँलाई चाहिँ यहाँ है।
हेर्नु न बाटो जस्तो गाडी आउने रोड।
दामी गाउँ हेर न होइन, चट्ट सुटिङ गर्न जस्तो आइसक्यो।
के छ?
Why?
कुकु अब आयो है,
अब झर्ने टाइम आयो।
Bye.
अब झर्ने टाइम आयो रे।
Bye. Bye. Mommy, मन्दिर आइरहेको।
वाउ कति राम्रो मन्दिर
आयो आयो मन्दिर आयो।
मन्दिर आयो।
जेसिका आयो।
आयो मन्दिर होइन अब झर्ने हो।
मन्दिर आइसक्यो।
माथि त ठुलै बजार रहेछ झर्ने चाहिँ।
मन्दिर आयो।
ल पुग्यो हामी चाहिँ अब झर्छौँ।
लाउने ल झर, अब सानीसँगै झर हस्।
पुग्यो। म त आफै झर्न
ल झर ल झर
प्याक हेर्नु,
लाग्छ।
आऊ छोरा।
प्याक हेर्नु कस्तो प्याक हो।
पख है, बिस्तारै बिस्तारै।
बिस्तारै
ल कताबाट चाहिँ निस्किने?
यता।
यी धेरै इन्डियाबाट चाहिँ धेरै आएको रहेछन् क्या मान्छेहरू। बेला बेलामा हामी चाहिँ यहाँ पुगिसकेर अब रिटर्न हुन्छौँ भोलि मनोकामनामा। भोलि अब भोलि अझ यहीँ बस्ने। मान्छेहरू टन्नै हुनुहुन्छ, भिडभाड छ, टन्नै हुनुहुन्छ, भिडभाड छ मान्छेहरूको। गोर्खा जिल्लामा फर्स्ट पटक आइएको छ है। माथि आइपुग्दा अलि शीतल लाग्यो मलाई चाहिँ। लक्ष्मण बाबु श्रेष्ठ यहाँ शालिग रहेछ यो चाहिँ यहाँनिर, लक्ष्मण बाबु श्रेष्ठ। हामी चाहिँ हिँड्दैछौँ माथितिर, अब मन्दिरको छेउमै गएर होटेलमा बास बस्ने कुरा छ।
त्यही भएर हिँड्दैछौँ। होटेल त टन्नै रहेछ यहाँ पनि, पुरै रहेछ। त्यही
उहाँ तल बस्ने हो भने लास्टै टाढो पर्छ।
भएर अब माथि नै जान खोजिरहेछौँ हामीले चाहिँ। हिँड हिँड अगाडि हिँड। होइन, बुकिङ भइसकेको छ। एकदम हामी चाहिँ मन्दिर चाहिँ आजै पुगिसकेका छौँ, तर आज दर्शन जे होस् भित्र नछिरेर भोलि चाहिँ दर्शन गर्ने। आज बास यतै बस्ने कुरा भएको छ। आज यतै बास गर्ने कुरा भएको छ। आज यतै बास गर्ने कुरो भएको छ। हामी चाहिँ आज होटलको नाम के पो भन्ने थाहा भएन, म त माथि आइहालेँ। यस्तो रुम चाहिँ जस 800मा राम्रो रुम दिँदो रहेछ भाइहरूले है यहाँ। अनि यस्तो छ रुमहरू, डबल बेड
हामी रुम राम्रो भएर हाँसिरहेको छौँ।
अनि त्यसरी यता एट्याच बाथरुम है।
जेसिका।
अनि त्यस पछाडि यता मलाई चाहिँ यहाँ बस्नु कारण चाहिँ यता बाहिर एकदम दामी भ्यू हेर्न पाइयो कि, चट्ट हेर्न सक्नुहुन्छ यहाँ। यहाँबाट पुरै बाहिर यसो हेर्न पाउने शीतल हावा आउँदो रहेछ। तल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ।
मम्मीहरूको लुगाको लागि अनि कटो गर्नुहरूको लागि।
हामी चाहिँ यहाँ अब यसो खाजा खाउँ भनेर आइरहेको छौँ। टोलीहरू यहाँ बसिसकेका छन्।
आऊ जेसिका।
अनि यो त एकदम राम्रो रहेछ यो चाहिँ है। यहीँ बस्छौँ यहाँ, रमाइलो छ। कुकु खुसी भयो। ल यहाँ टोली बिजी हुन थाल्यो। अब सेकुवा आयो, भर्खर फर्स्टमा सेकुवा आएको छ।
कसलाई?
चाउमिन बाँड्दैछन् यहाँ, नखानु सक्ने भएर मान्छे यहाँ।
तिमीलाई हो।
एक हाफ चाउमिन मोमो पनि आइसक्यो यहाँ।
एक हाफ होइन, एक प्लेट हो।
यो चाहिँ राम्रो छ क्या है,
दामी चाउमिन त झन् दामी छ यहाँको।
हुन्छ दिदी, टिकट हालिदिनु होइन, लास्ट भएपछि अनि त्यही अनुसार रिसिभ गर्न आउँछु नि है।
राम्रो छ भ्यू चाहिँ, दामी छ, दामी लाग्यो मलाई पनि।
एट्याच रुमको 500 हो, नन एट्याच साथीहरूसँग मिलेर बस्नुभयो भने 400 रुपियाँ हुन्छ।